यसपटकको विद्रोहमा इन्फ्लुएन्सरहरूको प्रभाव राम्रैसँग देखियो।
हजुर,
इभन माइतीघरमा मान्छेहरूलाई बोलाउनको लागि पनि विभिन्न तहबाट सोसियल मिडियामा इन्फ्लुएन्सर्सहरूले धेरै नै इन्भाइट गर्नुभयो। यहाँको सक्रियता कस्तो थियो?
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद, यस्तो अपर्च्युनिटी दिनुभयो, यस्तो प्लेटफर्म दिनुभयो यहाँ सबैजनाको सामु बसेर कुरा गर्नको लागि। अब यो जेन–जी आन्दोलन हुन आँट्यो, प्रोटेस्ट हुन आँट्यो, अब हामी सबै जेन–जी भेला भएर आन्दोलनमा जानुपर्छ भन्ने त हामी सबैजनालाई नै धेरै थाहा थियो। अब दुर्भाग्यवश त्यहाँ जान चाहिँ पाइएन, तर आफ्नो तर्फबाट जे जे तरिकाले सपोर्ट गर्न सकिन्छ, जे जे तरिकाले इन्फर्मेसनहरू डिग आउट गर्न सकिन्छ, मास अवेरनेस गराउन सकिन्छ, त्यो चाहिँ धेरै नै गरियो। अब इभन हामीले इतिहासको पानाहरू पल्टाएर हेर्ने हुँदाखेरि पनि after any revolution there is a confusion and there is a period for opportunity. अब यो कहाँ जाँदैछ र यो के जाँदैछ भनेर हामी अझै पनि 2.5 मन्थ्स जति भयो एप्रोक्स कि अब हामी यो पोइन्टमा छौँ होइन। सो यो कुन मोडमा लिँदैछ र यसले कुन दिशानिर्देश दिँदैछ भनेर त्यो छुट्याउनको लागि पनि अझै हामी अन्योलमै छौँ। तर I think यो कहिलेकाहीँ चाहिँ कन्फ्युजन पनि is not a bad thing, किनकि जब कन्फ्युज भइन्छ त्यतिखेर हामी क्वेसन गर्छौँ, जब हामी क्वेसन गर्छौँ त्यतिखेर हामी इभल्भ हुन्छौँ र हामीलाई धेरै सोच्न बाध्य बनाउँछ। जति सोचिन्छ त्यति क्ल्यारिटी पाइन्छ, किनकि सोच्दै नसोच्नु भन्दा त फेक कन्फ्युजन, फेक क्ल्यारिटी भन्दा त बरु सोचेर पाएको क्ल्यारिटी बेटर हो। टाइम लाग्छ आफ्नो ठाउँमा छ। अब I think हामीलाई नै हेर्ने हुँदाखेरि पनि मैले अस्ट्रेलिया 17 वर्षको उमेर हुँदा गएँ। मैले जानुको कारण भनेको बेटर अपर्च्युनिटी, बेटर फेसिलिटीको लागि गएँ। तर मैले जहिले पनि जाँदाखेरि विश्वास गर्थेँ कि म पढ्छु, कमाउँछु, तर देश नै फर्केर म के गर्छु भन्थेँ। तर त्यो आन्दोलनले मलाई धेरै क्वेसन गरायो, म धेरै कन्फ्युज भएँ, म के को लागि फर्केँ, म किन फर्केँ, मलाई त्यहाँको सबै सुख सुविधाहरू यही गर्नको लागि म फर्केँ त, यही देख्नको लागि म यसरी फर्केँ, मेरो लागि खोइ अवसर, खोइ अपर्च्युनिटी भन्ने चाहिँ मैले त्यतिखेर पनि क्वेसन गर्न थालेँ। तर मैले आफ्नो इभन मिस वर्ल्डमा जाँदाखेरि, अब मिस वर्ल्डमा जाँदैछु, मिस नेपालमा हुँदाखेरि पनि लर्न अर्न एन्ड रिटर्न भन्ने स्लोगन मैले धेरैचोटि नारा लगाउँदै पनि हिँडेँ। त्यही भएर अब रिटर्न गर्नको लागि वातावरण, रिटर्न गर्नु मात्रै भनेर आफ्नो सेफ्टी नै कम्प्रोमाइज गरेर पनि भएन, आफ्नो देशमा त आफू सुरक्षित त हुनु पऱ्यो नि त फर्स्ट अफ अल। त्यही भएर I think यो अहिले लुक ब्याक गर्दाखेरि yes definitely there is a moment of confusion. नयाँ अब पुरानो सिस्टम ढल्यो, नयाँ सिस्टम कस्तो बन्ने हो, जेन–जीको कति हात हुने हो, कतिजनालाई इन्क्लुसिभ हुने हो, भलिन्टियर वेमा मात्रै होइन तर अपर्च्युनिटी पनि दिनु पर्यो उहाँहरूको पनि भोइस। किनकि अब हामी चाहिँ टिकटकको स्पिडमा चलिरहेको छौँ, हाम्रो संस्था चलेको छ माइक्रोसफ्ट एक्सेसको स्पिडमा, त्यो त म्याचअप भएन। सो धेरै जेनेरेसनल ग्याप पनि भयो। सो I think मैले चाहिँ अहिले यसो समग्रमा यसलाई कन्क्लुजनमा दिँदाखेरि चाहिँ डेफिनेटली त्यो आन्दोलन was a very difficult moment for everyone to experience, तर मच निडेड पनि थियो, किनकि एउटा मान्छेलाई मात्रै फेसिलिटेट गर्ने होइन कि हामी 3 करोड जनता सबैजनालाई नै फेसिलिटेट गर्ने सिस्टम बन्नु पर्यो।
म एउटा कम्प्लिमेन्ट्री क्वेसन यहाँनिर अर्को राख्न चाहेँ, जस्तो कि जेन–जी बाई डेफिनेसन 1997देखि 2012सम्म जन्मेको जुन एउटा जमात छ त्यसलाई जेन–जी भनियो। र हजुर पनि आफै त्यो एज ग्रुपको भएको हिसाबमा जेन–जीको अहिलेको माग अथवा यो आन्दोलन हुनुभन्दा पहिला जेन–जी के सोध्छन्, के चाहन्छन् समाजबाट, देशबाट जेन–जीहरू के चाहन्छन्?
I think अब म सबैजनालाई समग्र जेनरलाइज गरेर त भन्न सक्दिनँ, तर म आफ्नो तर्फबाट जसरी भन्न सक्छु त्योभन्दा चाहिँ
होइन, मैले कुनै आन्दोलनरत समूह अथवा अहिलेको नेतृत्व भनिनँ कि ओभरअल यो कोहर्ट जुन छ यसको अपेक्षा के हुन्?
इन जेनरल हजुर I think यो भनेको चाहिँ इक्वल एक्सेस अफ एभ्रिथिङ, सबैजनालाई अब एकदम धनीको छोराछोरीलाई मात्रै अथवा उहाँको छोराछोरीलाई मात्रै पोलिटिकलमा अफिलिएटेड हुनुभएकोलाई मात्रै भन्दा पनि everyone regardless of your age, your gender, your caste, सबैलाई इक्वल एक्सेस अफ अपर्च्युनिटी। किनकि तपाईँले base level, ground level of एजुकेसनदेखि नै सिस्टम चेन्ज भएन भने कुनै पनि अगाडि बढ्न सकिने त्यो पोइन्ट नै देखिँदैन। हाम्रो नेपालमा चेन्ज गर्नुपर्ने एजुकेसन पनि हो, सिस्टम पनि हो। सो एजुकेसन सिस्टम दुइटै नै चेन्ज हुनुपर्ने हो। यो अपर्च्युनिटी चाहिँ इक्वल सबैलाई चाहिने हो। अर्को भनेको ट्रान्सपेरेन्सी, तपाईँहरू के गर्दै हुनुहुन्छ क्लोज डोरमा, त्यो ट्रान्सपेरेन्सी चाहिँ एकदमै जरुरी छ। इभन अस्ट्रेलियामा हामी पार्लियामेन्टमा जब त्यहाँभित्र संसद भवनमा मान्छेहरू इभन प्रेसिडेन्ट एन्ड प्राइम मिनिस्टरहरूको कन्भर्सेसन हुँदा पनि हामी इन पर्सन गएर हेर्न मिल्छ। इभन प्राइम मिनिस्टर, प्रेसिडेन्ट कसैले पनि सेक्युरिटी चाहिँदैन। हामी आफ्नै देशमा सुरक्षित छैनौँ भने हामीलाई कसैले गोली हानेर मार्छ भने बरु मर्न तयार छौँ भन्ने सोच छ हाम्रो प्राइम मिनिस्टर र प्रेसिडेन्टको अस्ट्रेलियामा। अब यहाँनिर चाहिन्छ security after security, guards after guards. त्यही भएर आफ्नो देशमा आफै सुरक्षित हुन सकिने काम चाहिँ गर्नु पर्यो जस्तो लाग्छ मलाई।
सो बटम लाइन चाहिँ मैले वान अर टू थिङमा पोइन्ट आउट गर्दैछु, transparency, fair share to every individual rather than एउटालाई मात्रै फेसिलिटेट गर्ने भन्दा पनि। र यो करप्सन, यो "say no to corruption, this is not my government" भनेर जसरी ह्यासट्यागहरू चलिरहन्थ्यो यो हाम्रो आन्दोलनको दौरानमा, होइन? सो यो हुँदाखेरि चाहिँ at the end of the day if कसैलाई नै एभ्रिथिङ टुगेदरै एक्सेसिबल छैन भने, मैले I was fortunate enough to go to a very good school, तर त्यही मेरो अर्को घरको बच्चाले चाहिँ she wasn't. जब मलाई पाठशाला हाल्यो भने अर्को स्कुलको बच्चालाई चाहिँ उसलाई रातो राज्य हालिन्थ्यो। सरकारी एजुकेसन त झन् यस्तो बेटर हुनुपर्ने, यस्तो बेस्ट हुनुपर्ने, तर अनफोर्चुनेटली त्यही नै सबै क्वेसन गरिन्छ। सो अब धेरै मैले समय लिइनँ, तर बटम लाइन चाहिँ I think transparency is very important. हामीले चाहेको चाहिँ ट्रान्सपेरेन्सी, नो करप्सन र सबैलाई एक्सेस टु एभ्रिथिङ इक्वालिटी चाहिँ हुनु पऱ्यो।
हामी सबैले सोसियल मिडिया युज गर्छौँ। सोसियल मिडिया एल्गोरिदम्सहरू अहिले भनिन्छ कि सोसियल मिडिया एल्गोरिदमले धेरै कुराहरू डिटरमाइन गर्छ भनेर भनिन्छ। सो कुनै पनि वस्तुको मार्केटिङदेखि लिएर जेन–जी मुभमेन्ट जस्तो मुभमेन्टमै सोसियल मिडियाको एल्गोरिदम्सहरूले कसरी इन्टरप्ले गरिरहेको छ र तपाईँको अब्जर्भेसन कस्तो रहेको छ यसमा?
Thank you so much. I think social मिडियाको अहिले हामीमा पेनिट्रेसन त एकदमै धेरै छ। अब हाम्रो इभन रक्षा दिदीले भने जस्तो इभन हाम्रो सानो हुँदादेखि नै टेक्नोलोजीसँग एकदमै ग्रुम भएर नै हुर्क्यौँ हामी। अनि अहिले एक कान दुई कान मैदान हुँदा हुँदै टेक्नोलोजीले तपाईँले एउटा दुइटालाई मात्रै केटर गर्ने होइन कि मिलियन्सलाई केटर गर्न सक्छ। त्यही भएर कति धेरै थोक त इभन जेन–जी आन्दोलनको बारेमा थाहा पाएको पनि मैले सोसियल मिडियाको थ्रु नै हो। अब सोसियल मिडिया नचलाएको थिएन त्यतिखेर, त्यो थिएन भने यो आन्दोलन 8 अक्टोबरमा हुँदैछ भने त्यो मलाई आइडिया पनि हुँदैन थियो होला। तर यो ह्याभिङ सेड that, मैले अलिकति जोड्न चाहेँ पहिलाको कुरामा। मैले यो हामी नेपाललाई हेर्दाखेरि चाहिँ हामी आफ्नो घर छ भने आफ्नो घरलाई कति माया गर्छौँ। एउटा त्यो के अरे ब्रिक भाँच्यो भने पनि, वाल अलिकति टुक्रियो भने पनि हामी कति प्लास्टर गरेर कति राम्रो बनाउन खोज्छौँ। तर त्यही if tenants र रेन्टमा भाडामा बस्ने मान्छे हुनुहुन्छ भने भत्क्यो भने ए भत्किरहन्छ, चुइरहन्छ भन्ने भयो। हाम्रो देश हाँक्ने मान्छेहरू चाहिँ सबै टेनेन्ट्स हुनुभयो क्या, आफ्नो ओनर हुनु भएन, देशको ओनर हुनु भएन। त्यही भएर योले गर्दाखेरि हामीले सोसियल मिडियाको थ्रु जसरी मान्छेहरूलाई एकदम धेरै अवेरनेस र चेतना हामीले फैलाउन सक्यौँ यो टाइममा, यो देख्दाखेरि चाहिँ म आफै पनि ए यति धेरै पावर छ सोसियल मिडियाको भनेर क्वेसन गर्ने पोइन्टमा म पनि धेरैचोटि पुगेँ। मैले योभन्दा अगाडिको पालिमा नेपालमा कहिले पनि अब आन्दोलन भनेर फर्स्ट ह्यान्ड कहिले पनि एक्सपिरियन्स गरिनँ। मेरो आफ्नै लाइफको पहिलो एक्सपिरियन्स थियो यो जेन–जी आन्दोलन। अल्दो म फिजिकली जान नपाउँदाखेरि पनि जब थर्ड डेमा हामी क्लिनिङ गर्न गयौँ, सबैतिर भत्केको थियो, धुवाँ बाहेक केही पनि थिएन। त्यो देख्दाखेरि कति दर्दनायक स्थिति थियो। यो सबैभन्दा यो एक्सप्रेसन अफ फ्रस्ट्रेसन, यति फ्रस्ट्रेसनको पोइन्टमा पुग्दा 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 जब हाम्रो ह्यासट्याग चल्यो, अब हुन्छ नि बोइकट नेपो बेबिज भनेर ह्यासट्यागहरू चल्यो, सोसियल मिडिया जब ब्यान भयो, जब उहाँहरूलाई बाहिर एक्सपोज हुन थाल्यो, त्यो गरिसकेपछि चाहिँ अब जसरी सोसियल मिडिया ब्यान भएर चाहिँ ल अब यो बाटो हामीले त हेर्ने बाटो र त्यो इभन इन्फर्मेसन ट्रान्सफर गर्ने बाटो नै कट अफ भइसकेपछि त अब वाट्स नेक्स्ट भन्ने चाहिँ झन् धेरै त्यसले अब फ्युलमा, अब आगोमा फ्युल फ्याले जस्तो भयो। सो I think यो यसलाई समग्रमा भन्दाखेरि चाहिँ सोसियल मिडियाको पावर त it's a lot, किनकि हामीले डिस्कोर्डदेखि लिएर हामीले टिकटकदेखि लिएर इन्स्टादेखि लिएर फेसबुकमा लाइभ गएर हुन्छदेखि लिएर जसरी आफ्नो तर्फबाट सक्छौँ र जसरी यो भइरहेको छ, यो disparity between rich and poor, तपाईँ यो हो र म यो हो, तपाईँ पावर भएको मान्छेले चाहिँ संसारमा जे पनि गर्न सक्ने, पावर नभएको मान्छेले चाहिँ केही पनि गर्न नसक्ने भनेर जसरी आफ्नै देशमा भेदभाव हुन पायो। आजको दिनसम्ममा I been fortunate to travel to few countries, तर हरेकचोटि पासपोर्ट दिएर मैले इमिग्रेसनमा जाँदाखेरि आफ्नो शिर जहिले निहुराउनुपर्छ। म मेरो व्हाइट फ्रेन्ड्सहरूसँग ट्राभल गर्दाखेरि उनीहरूको इमिग्रेसनमा 5देखि 10 सेकेन्डमा इमिग्रेसन क्लियर हुन्छ भने मलाई किन 1 घन्टा लाग्छ? मेरो ब्याङ्क अकाउन्टमा पैसा होस् नहोस् सेकेन्डरी भयो, तर नेपालको पासपोर्ट हेरेर जसरी हामीलाई क्वेसन गरिन्छ कि we are treated with suspicion, त्यो चाहिँ that's a very sad reality. त्यही भएर I think अहिले जुन हामीले यो सोसियल मिडियाको थ्रु मान्छेहरूलाई we are creating this awareness र यो lot of information pass down भइरहेको छ, I think that's just quite important. Thank you.